प्रेस विज्ञप्ति म सुरु गरेँ है।
गुरु हामीले
सुरु भन्नुहोस् है हजुरहरूले।
स्टार्ट।
मिति 2078 माघ 24 गते प्रेस विज्ञप्ति। उपरोक्त सम्बन्धमा म पीडित भोजराज थापालाई मुद्दा अभियोगमा प्रस्ट्याएको सम्बन्धमा यही मिति 2078 कार्तिक 9 गतेका दिन बिहानको 9 बजेको समयमा माया विष्टको जाहेरीमा जबरजस्ती करणी उद्योग गरेकाले कारबाही गरी पाऊँ भनी अपराधबारे सूचनामा जबरजस्ती करणी उल्लेख गरी झुटो बेहोरा खोली निवेदन गरेकोमा जाहेरवालीकी बहिनी, छोरी र छोरा समेतले सोही बेहोरालाई समर्थन गरी ठाडो कागज गरेको र छिमेकी अमरबहादुर तामाङ र मुरारी सुवेदी यथार्थ बेहोरा लेखाइदिँदा दिँदै पनि उक्त मुद्दामा श्री सुनसरी जिल्ला अदालतबाट पुर्पक्षका लागि थुनामा राखेको थियो। वास्तविकता यी जाहेरवाली मेरो पूर्व पत्नी रहेको र निजले मलाई कुटपिट गर्ने र तथा गलौज गरेकाले म भोजराज थापाले मिति 2077 असोज 21 मा विपक्षी जाहेरवालीलाई प्रतिवादी बनाई C/4/0077 का घरेलु हिंसा मुद्दा सुनसरी जिल्ला अदालतमा दर्ता भएको विपक्षीलाई प्रतिवादी बनाई 077/CP 0050 को अंश तथा सम्बन्ध विच्छेद मुद्दा दर्ता भएको मिति 2077 असोज 22 मा घरेलु हिंसा मुद्दा विपक्षी जाहेरवालाले गाली गलौज गर्ने, कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने लगायतको कार्य नगर्न नगराउन भनी अन्तरिम संरक्षणात्मक आदेश जारी भएको। घरेलु हिंसा मुद्दामा वादी दाबी छाडी मुद्दा फिर्ता, सम्बन्ध विच्छेद प्लस अंश मुद्दामा जाहेरवालाको नाममा दर्ता रहेको जिल्ला सुनसरी बाँझघरा किता नम्बर 9131 को 0011 को जग्गा र सोमा बनेको घर मैले बैङ्कको ऋण चुक्ता गरी पाउने, मेरा नाममा अंश बापत पाउने र सो घर मिति 2078 8/15 मा घर छाडिदिने सहमति भई मिति 2078 असोज 20 गतेमा मिलापत्र भएको। मिति 2078 8/15 मा घर छाडिदिनुपर्छ भनी मिति 2078 कार्तिक 9 गते जबरजस्ती करणी मुद्दा दर्ता गराएर झुठा मुद्दा दिएको। मुद्दा चलिरहेको भन्दा पनि मुद्दा फैसला भइसकेको, मेलमिलापबाटै फैसला भएर उसले अंश लिएर कार्यान्वयन चाहिँ भइसकेको थिएन। अंश लिएको तपाईँको असोज 20 गते अंश लिएर अदालतले ऊ सफाइ ऊ गरिसकेको, टुङ्ग्याइसकेको। मलाई त्यसको 19 दिनमा यो जक मुद्दा लगाएर, जबरजस्ती करणी मुद्दा लगाएर, झुटा मुद्दा लगाएर मलाई फसाएर साढे 3 महिना मलाई जेल राखेको र मैले उच्च अदालत विराटनगरबाट अहिले सादा तारिकमा सत्य तथ्य हेरिकन मलाई सादा तारिकमा छोडिदिनु भएको छ र अहिले म एकदमै पीडित छु। जुन घर ऊ बसेको घर अहिले मेरो नाममा अदालतले दिएको छ, उहाँले घर छोड्नुहुन्न। र म जेलमा भएको बेलामा मेरो गाडी, मेरो मोबाइल, ब्रासेट सबै खोसेर लानु भएको छ, कम्प्युटरहरू सबै खोसेर लानु भएको छ र त्यो अहिलेसम्म फिर्ता गर्नु भएको छैन। मैले जेलबाटै कारागारबाटै पटक पटक इलाकामा फोन गर्दा मेरो केही सुनवाई भएन इलाकामा। मैले जाहेरी दिन खोज्दा मेरो जाहेरी लिइँदैन र मैले अब न्यायको लागि कुन ठाउँ कुन ढोका ढकढक्याउनु पर्ने हो, कुन निकाय ढकढक्याउनु पर्ने हो, म एकदमै पीडित भएको छु।
त्यो ब्रासलेटहरू सामानहरू चाहिँ कसले लगेको?
यो ब्रासलेट चाहिँ कस्तो भन्दाखेरि छोरोको 11 कट्ठा जग्गा छोरोको नाममा परेको थियो, सबैलाई मैले अंश दिएको, छोरा छोरी सबैलाई अदालतले नै छुट्याइदिएको कुरो हो। र त्यो नाबालक छोरो मेरो संरक्षकमा भएकोले मैले उसको नाममा 11 कट्ठा खेत चक्कर घटेको खेत पास गरिदिने क्रममा जन्म दर्ता माग्न जाँदाखेरि मलाई छोरी छोरो लगायत उसकी बहिनीले लछार पछार पार्दै कोठामा सिटिङ रुममा लडाएर मेरो ब्रासेट, आइफोन मोबाइल खोसेर लगेर मलाई जबरजस्ती पुलिस बोलाएर थानामा पक्राएर लगेर मलाई जबरजस्ती करणी मुद्दा लगाएर मलाई 3.5 महिना अहिले जेल कारागार बसेर मैले उच्च अदालतबाट अहिले सफाइ पाएर तपाईँको पुनरावेदन अदालतबाट सादा तारिकमा कुनै धरौटी बेगर सादा तारिकमा मलाई छोडिएको छ।
सेटिङमा पुनर्वेदनबाट कुनै पनि धरौटी बिना रिहा गरे।
मैले त्यहाँ चाहिँ पूर्वपक्षमा पठाएको सादा तारिकमा छोडेको छ।
तपाईँलाई जिल्लाले चाहिँ पुर्पक्षमा पठाएको थियो, पुनरावेदनबाट सादा तारिकमा छुट्नुभयो। ए, कहिले छुट्नुभएको तपाईँ?
यो अस्ति बिहिबार।
बिहिबारको दिन।
हजुर
ए, तपाईँलाई जस्तो त्यो जुन दिन घटना भयो, तपाईँको छोरी छोरा पनि थियो त्यहाँनिर,
हजुर थियो, सबैजना थिए।
घटना चाहिँ के भएको थियो त्यो दिन चाहिँ खास?
त्यो दिन म छोरोको जन्म दर्ता माग्न गएको थिएँ। छोरोको जन्म दर्ता माग्न जाँदाखेरि मैले मुनिबाट मेरो छोराको नाम अभिषेक हो, नाबालक छोराको नाम अभिषेक अभिषेक भनेर कराएँ। छोरो रहेन रहेछ, स्कुल गएको रहेछ, 9 बजेको कुरा हो यो, स्कुल गएको रहेछ बिहानै डेबाट। अनि को हो भन्दै मेरो पूर्व श्रीमतीले मलाई भने म अभिषेकको जन्म दर्ता लिन आएको भनेर भन्दाखेरि माथि नै आउनु भनिन्। म सिँढीकै चेन गेटमा मात्रै उभिएको थिएँ।
पोलिटिकल प्लान मिलाएको छ
उहाँले मलाई जन्म दर्ता दिनुको सट्टा जबरजस्ती तानेर उसको बहिनी छोरी छोरोले जबरजस्ती तानेर सिटिङ रुममा लडाएर मलाई पूर्व योजनामा बसेको रहेछन्, मलाई लडाएर मेरो ब्रासेट अनि आइफोन मोबाइल जब लुटियो त्यहाँबाट मलाई लुटिएको महसुस भएर मैले गुहार गुहार भन्दै कराउँदा छिमेकी मेरो एकदम नजिकको साथको छिमेकी अमर तामाङ आउनुभयो, त्यसमा मुरारी सुवेदी आउनुभयो, हाम्रो उपमेयर मन्जु भण्डारीको श्रीमान उहाँ आउनुभयो।
पूर्व योजना अनुसार सबै तयार भएर गुहार
उहाँले एकदम प्रत्यक्ष घटनामा छुट्याउनु भएको छ। उहाँहरूले बयान पनि दिनुभएको छ, यो जक होइन, यो पछि बनावटी कुरा हो भनेर दिनुभएको छ। त्यसैको आधारमा पनि मलाई न्यायालयले न्याय दियो कि कसरी दियो, अहिले म न्याय चाहिँ पाएको छु। तर मेरो अहिले यो लुटिएको सामानहरू मैले इलाकामा बारम्बार म कतिचोटि गएँ, मेरो केही सुनवाई हुँदैन।
इलाकामा कुनै पनि सुनाइ भएको छैन। इलाकामा
मैले जाहेरी दिन खोज्दा जाहेरी दिँदैन।
माथिबाट सेटिङै भएको छ।
यो कहाँबाट सेटिङ भएर आएको हो कि कसले के गरेको हो, मैले यो कुरो केही बुझेको छैन। हजुरहरूको पत्र पत्रिकाले नै यो कुरो कसरी हो मलाई एकदम न्याय दिलाइदिनु पर्यो हजुर।
त्यो दिन
केटीको काका चाहिँ पत्रकार हुँदै थर्काउँदै हिँड्छ,
उसको केटीको काका चाहिँ मलाई कसरी ब्ल्याकमेल गरे भन्दा जेलमा म बसेको बेलामा त्यो घर र खेत दिन्छस् भनेदेखि तँ आजको भोलि निकाल्छु, नत्र भने तँलाई म जेलमा कुहाउँछु भनेर त्यस्ता त्यस्ता धम्की पनि दिए।
युट्युबवाला पत्रकार हुँदै थर्काउँदै निक्लिन्छ, ब्ल्याकमेलिङ गरे म पत्रकार हो, युट्युबवाला।
दिनुपर्ने चाहिँ कसलाई?
उसको उनीहरूको छोरी मेरो
उसको
छोरी
पूर्व
भतिजीलाई
भतिजीलाई।
श्रीमतीलाई
ए, जस्तो
जबरजस्ती वंश मुद्दा हुँदा पनि जबरजस्ती त्यसमा लोभमा चाहिँ उसलाई फसाइदिएको छ। धर्मको घर एउटा आँखा देखेर त्यो घर दिन्छ म निकालिदिन्छु,
घर र खेत दिने भए
त्यो अदालतले त्यो घर चाहिँ कसको नाममा हुन्छ भनेको छ?
उसको नाममा
मेरो नाममा।
ए,
त्यो घर चाहिँ कस्तो भने मेरो काठ मिल छ, व्यापार छ, त्यसमा 1.5 करोड ऋण छ।
भनेपछि यो सबै
ऋण भएको जति चाहिँ सबै मेरो टाउकोमा छ। ऋण भएको जुन जुन दाग लागेको, राम्रो राम्रो दाग नलागेको भेटारको घर घडेरी अनि उसलाई दिएको, बगुवाको घडेरी 1 कट्ठा घडेरी उसलाई दिएको छ।
उसलाई दिएको 8
भात खाने खेत जम्मा 24 कट्ठामा 13 कट्ठा चक्करघट्टीको उसलाई दिएको छ।
उसलाई दिएको छ।
यति दिँदा पनि उसलाई लालच भयो कि मोह भयो कि उक्साहटमा लागेर मलाई यसो गरेको हो कि अब उसलाई मलाई यसरी जब जबरजस्ती करणी मुद्दामा फसाइयो, फसाइसकेपछि म कारागारमा हुँदाखेरि मलाई धरानको घर र भात खाने खेत दिस् भने आजको भोलि निकालिदिन्छु, नत्र भने कुहाइदिन्छु भनेर उसको पत्रकार बनाउँदो पत्रकार एकजना काका हुनुहुन्थ्यो, बारम्बार ब्ल्याकमेल गरेको।
धरानको घर दियो भने म निकाल्छु। त्यो युट्युबवाला पत्रकार काका पत्रकार हुँदै धम्की दिएको,
र अहिले मेरो पूर्व श्रीमतीले पनि यही कुरा गरेको। जब मैले अहिले न्याय पाएँ, म न्याय पाएर आएर म हजुरहरूकोमा एकदम म आपत परेर आएको छु। मैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, हजुरहरूको पत्रिका मार्फत, मिडिया मार्फत गाडी पनि लुटिएको छ।
गाडी पनि लुटेको, बुढो बाबालाई हप्काएर
त्यो तपाईँको नि पूर्व श्रीमतीसँग जुन अंश मुद्दा कहिले फैसला भएको हो कि फैसला भयो?
यो असोज 20 गते भइसकेको,
यो पहिले नै भइसकेको हो। यो जब मुद्दा फैसला भइसकेर तपाईँले
अब घरको लागि प्लान बनाएको,
असोज 20 गते भएको, त्यसको ठ्याक्कै 19 दिनमा दसैँ मान्ने बित्तिकै मलाई त्यसको 19 दिनमा चाहिँ मलाई जको मुद्दामा हालेको।
19 दिनपछि चाहिँ फेरि तपाईँमाथि।
ए, त्यो दिन जुन छोराछोरी चाहिँ कसको, तपाईँको थियो कि त्यो बहिनीको चाहिँ थियो?
त्यही घर दिन्छस् घरको लोभमा
एउटा छोरो कस्तो भनेदेखि मेरो जम्मा दुईटा बिहा हो, उसको पनि दुईटै बिहा हो।
ए,
उसले उसको जेठो छोरो, मेरो जेठो छोरो मैले नै नागरिकता बनाइदिएको छु, सबै गरेको छु, मेरै छोरो भन्नुपर्छ, तर ऊ मेरो झड्केलो छोरो हो, झड्केलो छोरो हो।
राईपट्टिको छोरो हो, तर पनि आफ्नै छोरा बराबर यसले इज्जत दिँदैन।
ए,
र मेरो एउटा छोरी छ, मेरो पहिलापट्टि श्रीमतीको मेरो एउटा छोरी छ, त्यो छोरीले मलाई साथ दिया हो, बाँकी अरू सबै उतैपट्टि लागेर मलाई यो हालत पुर्यायो।
ए।
हजुर,
छोरी कति वर्ष?
छोरो छोरी जम्मा दुईटा छोरी,
छोरी।
भावना कति उमेर
भावना 24 वर्ष जेठी छोरी, अनुषा 22 वर्ष कान्छी छोरी, अब कान्छो छोरो 14 वर्ष, अब जेठो छोरो चाहिँ 29 वर्ष।
यो अहिले जोसँग तपाईँको यो भइरहेको छ नि मुद्दा, जसले मुद्दा हाल्यो ऊ तपाईँको कान्छी कि जेठी श्रीमती हो?
हजुर,
कान्छी जेठी पनि
ऊ कान्छी हो।
कान्छी ए
छोडेको
पहिल्यै ऊ विदेश जाँदाखेरि ऊ आफ्नो गरी खाएर त्यसरी ऊ पनि भएको होइन, हाम्रो डिभोर्स पनि भएको होइन, केही पनि होइन, ऊ अर्कोसँग गएर।
विदेश जाँदा छोडेर गएको, डिभोर्स पनि भएको थिएन, त्यत्तिकै सानै बिहा भयो, सानोमै छोडेको।
ए जेठी चाहिँ।
हजुर,
अनि यो कान्छी बिहे गर्नु, कान्छीले अहिले यसरी मुद्दा हाल्यो।
कान्छीले यसरी मुद्दा हालेको।
15-16 वर्ष बसेपछि 20 वर्ष बसेपछि राईपट्टि श्रीमती ल्याएको।
ऊ कान्छी आउँदाखेरि एकजना राईपट्टिको छोरा छ उसँग, छोरा लिएर आएको, ल छोरालाई मै पालन पोषण गर्छु भनेर मैले जिम्मा लिएको, मैले सबै पालन पोषण पढाउने बढाउनेदेखि लिएर मैले नागरिकता बनाएर त्यो अंश पनि दिएको छु, उसलाई पनि एउटा केहीमा मारेको छुइनँ मैले।
हजुर।
जम्मा दुई भाइ छोरा श्रीमती मेरो अंश बराबरी सबैलाई गरेको।
धरानमा भोटिङ गर्दा पनि हुन्छ, उसले 25 वर्ष यहीँ जन्मे यहीँ हुर्क्यो, अहिलेसम्म जन्मिकन एउटा बेइज्जती दागै सकेको छैन उसले।
मेरो दाग छैन, मेरो राजकाष्ठ उद्योग भन्ने काठ मिल छ यहाँ तल।
यति इज्जत गर्दा गर्दै गर्दा धरानको एउटा घरको लोभमा उसलाई यो बदनाम गरेको यो कर्तुत अब यहीँबाट सकाइयोस्।
अब अहिले पनि फेरि फसाउने दाउमा छन्, कसरी फसाएर फेरि हालौँ यो दाउमा उनीहरू दाउ रचिराखेको छन्। म एकदम बस्नलाई मलाई गाह्रो भएको छ।
न्यायालयलाई पनि थर्काउने म युट्युबवाला म पत्रकार भन्ने के के भनेर जेठानले त्यसले के के गर्छ,
पत्रकारले त के के भने भने सबै कुरा भने। अब
उसको जेठान के अरे के अरे अभियोग के
जब तपाईँ कान्छा छोराको जन्मदर्ता लिनु जानुभयो, त्यहाँनिर तपाईँलाई समाएर लडाइयो, तपाईँको ब्लास्टेटहरू लुटियो, त्यही बेला प्रहरी बोलाएर तपाईँलाई पक्राउ भयो।
हजुर समार मेरो ब्रासेट मेरो त्यति बेला ठ्याक्कै छिमेकीहरू आए, मैले गुहार गुहार भनेर कराउँदा छिमेकीहरू आएर छुट्याउन खोज्दा पनि उनीहरूले मलाई पिटी नै राखे, भनौँ न खेदी नै राखे।
हजुर।
अनि छिमेकीले यसो गर्नु हुँदैन भन्दा पनि मानेनन्, छिमेकीको कुनै कुरै
पूर्व योजना अनुसार छ
सुनेनन्। अनि त्यहाँबाट स्वयं छिमेकीहरूले पनि बयान दिनुभएको छ होइन, सुनेनन्। अनि ठ्याक्कै त्यति भइसकेपछि पुलिस आइपुगे दुईजना, कहाँबाट आए, श्यामचोकको उसबाट आएको भन्थ्यो बिटबाट। मलाई पुलिसले तपाईँ अब जानुपर्छ, इलाका जानुपर्छ, इलाकामै तपाईँहरू मेलमिलाप गर्नुहोस् भनेर मलाई इलाका लग्यो।
यहीँ मिल्थ्यो मिल पत्रकारहरू भेट्नु नदिएको
इलाकामा लगेपछि त पत्रकार उताबाट कुदेर आएर त्यहाँभित्र मलाई बलात्कारी भन्यो, के भन्यो के भन्यो, थर्कायो, सबै गर्यो। अनि मुद्दा जारी गरेर त्यसैले मुद्दा दर्ता गराएर मलाई त्यहीँ नै थुन्यो।
जब ती भित्रै मिल्थ्यो, यत्रो ठुलो केस
अझै पनि मलाई फसाउने दाउमा छन्।
के हुँदैछ अहिले?
म अहिले भाडाको घरमा बस्दैछु।
तपाईँ कहाँ बस्दै हुनुहुन्छ? घर आफ्नो घर चाहिँ?
भाडामा बसेको।
आफ्नो घर छोड्ने म कति मिति थियो अस्ति मङ्सिर।
अस्ति असोज 20 मङ्सिर 20 होइन 15 गते छोड्ने कुरो थियो, 9 गते नै मलाई हालिहाल्यो।
अहिले चाहिँ अदालतबाट वकिलहरूले थानाले लिएन भने निवेदन जाहेरी ल्याउनु, डाइरेक्ट सरकारी वकिल मार्फत गरिदिन्छु भन्नुभयो। अब मेरो मम्मी उहाँ उसलाई म उहाँ उर्लाबारी आउनुपर्छ भेट्नलाई।
मैले अहिलेसम्म थाना चौकी पनि देखेको थिइनँ।
अधिकांश मिनबहादुर विश्वकर्मा के मन्त्री हुँदा आउनुभएको, उहाँलाई उ दिएको छ प्रमाणपत्र, राम्रो काम गरे बापत धरान त काठमाडौँमा सबै प्रमाणपत्र छ, उद्योग वाणिज्य सबै सबै। उसले लास्टमा एउटा कुरा के भन्यो भने जीवनमा जति खर्च गरे गरे साथीभाइलाई कहिले पनि आपद पर्दा मैले बोलाउन सोचेको थिइनँ, अब मैले चेते दाइ भनेर क्या अस्तिको दिन अब मात्र मैले राजनीति दल के हो के हो पत्रकारिता भनेको, म एउटा पत्रकार सम्मेलन गर्छु दाइ, म खुलस्त हुन्छु र म मर्दा मलाई केही फाइदै छैन बाँचेको भनेर त भाइ पत्रकार सम्मेलन गरेर सबैजना पत्रकार एउटै हुँदैन, तँलाई पनि न्याय दिनुहुन्छ भनेर मैले पनि भनेर अहिले म ओर्लाएर आएको।